लगायत सम्पूर्ण खेलसँग सम्बन्धित साथीहरू र खेलाडी भाइ बहिनीहरू सँगसँगै अरू सबै उपस्थित दाजुभाइ दिदीबहिनीहरू, म धेरै समय लिन चाहन्न। हामी अलिक खेलकुद हेर्न र खेलकुद हेरेर खेलको कला, मित्रता, रमाइलो र हाम्रो खेलले हाम्रो भविष्य कता देखाउँदैछ त्यसको आकलन गर्न चाहन्छु। त्यसकारण मैले धेरै लामो समय लिन चाहन्छु। सबभन्दा पहिले म हाम्रा सबै खेलाडी भाइ बहिनीहरूलाई सफलताको निम्ति, उज्जवल भविष्यको निम्ति
त्यो उयो तराजुलाई बिल्ला हाने क्या उसलाई।
खेल क्षेत्रबाट तपाईहरूले प्रगति गर्न सक्नुहोस्, सफलता प्राप्त गर्न सक्नुहोस्।
मैदानमा मात्रै आएर हुँदैन, स्कोर गर्न सक्नुपर्छ मेसीले जस्तो भयो।
एसियाली गेममा स्वर्ण पदक किन आएन भन्ने अब तपाईहरूले ल्याउने हो, यसभन्दा पहिले अब आएन, अब ल्याउने। ओलम्पिकमा हामी किन जाँदैनौँ, अब जाने, अब त्यहाँबाट पनि पुरस्कार पाउने। मैले धेरै ठाउँमा भन्ने गरेको छु, हाम्रो देश, हाम्रो भूगोल जस्तो छ यस ठाउँमा थोरै अक्सिजनमा सास फेर्ने बानी परेका हिमाली भेगका उच्च उचाइका बासिन्दाहरू, तपाईँ हामी सबैलाई सायद थाहा छैन होला, सगरमाथा जो चढ्छन्, अलगा अलगा 8000 मिटरभन्दा माथिका हिम शिखरहरू जो चढ्छन्, त्यो सबै हाम्रा नेपालीले, विश्वका जहाँसुकैका हुन्, हाम्रा नेपालीले समातेर, तानेर, घिसारेर कहिले कहिले अभर पर्दा बोकेर लगेर राखिदिने हो। हिमाली दौड अरूले गर्न सक्दैन। हाम्रा नेपालीहरू पर्वतारोहीलाई पनि लिएर जान्छन्, भारी पनि लिएर जान्छन्, सरसामान लिएर जान्छन्, टेन्ट पनि तपाईँहरूले देख्नुहुन्छ नि, त्यो टेन्ट पनि हालेको हुन्छ, टेन्ट पनि आफै बोकेर गएको हुन्छ। अनि हिँड्दा हिँड्दै पर्वतारोही चाहिँ लल्याक लुलुक भएर ढल्दिन्छ, त्यसलाई पनि बोक्नु पर्यो, त्यसरी पुर्याएको हुन्छ। नेपाली त्यस्तो जात। उकाली ओह्राली हाम्रो दिनचर्या हो, यस्तो ठाउँका हामी। पौडी अहिले भर्खर भर्खर हो, भर्खर भर्खर स्विमिङ पुल देखिन थाल्यो। मैले त कन्काईका भेलमा सिक्या हो पौडी, कन्काईका भेलमा पौडी सिकेर वारिपारी गर्दा आनन्द आउँथ्यो। हामी खोलाहरू जे होस्, हाम्रा पुर्खाहरूले ओल्लो डाँडाबाट पल्लो डाँडामा घोयत्रो हान्थे, त्यही विधि अहिले क्रिकेट बलिङ गर्दाखेरि प्रयोग गर्छ। घोयत्रो हान्ने विधि, रोलिङ गरेर फ्याँक्ने, घुमाएर फ्याँक्ने। हाम्रा पुर्खाले उहिले जाने। हाम्रा पुर्खा यत्र यत्र ढुङ्गाका छेलो खेल्थे र छेलो फ्याँक्थे, छेलो फ्याँक्नेमा कम्पिटिसन हुन्थ्यो, ठुल्ठुला ढुङ्गा कसले टाढासम्म पुर्याउने। अहिले त साना बल भकुन्डा क्रिकेट त्यस्तै फ्याँक्दैन हो। हामी त ठुल्ठुला ढुङ्गा फ्याँकेर कम्पिटिसन गर्नेका सन्तान। अलिकति मौका नपाएर हो कि साथीहरूले भन्नुभयो यहाँ सरकारले अलिकति ध्यान दिनु पर्यो, त्यसका लागि व्यवस्था गर्नु पर्यो, अलिक प्रोत्साहित गर्नु पर्यो, यो पनि एउटा क्षेत्र हो भन्ने कुरा ठान्नु पर्यो, यसका निम्ति अलिक बजेट छुट्याइदिनु पर्यो, आवश्यक सुविधा सहुलियत दिनु पर्यो, प्रेरणा प्रोत्साहन दिनु पर्यो, खेल्न खेलाडी पठाउनु पर्यो दुनियाँमा। खेलाडी नपठाएर आफन्त पठाउने, नातागोता पठाउने कहाँबाट खेल हुन्छ? खेलाडी जाँदैनन्। कोरियामा एउटा नपठाएको आफै गएको खेलाडीले, आफै गएको एउटा बच्चीले पदक जितेर आयो, आफै गएको, खेलकुद परिषदले पठाएको भुसुक्कै कोही पनि जितेन। अर्कैतिरबाट नछानिएको फालिएको गएर स्वर्ण पदक पायो। त्यस्तो छनौट भयो भने काम लाग्दैन। कस्तो छान्न नसकेका त कोरियामा गएर ड्यामका ड्याम हानेर स्वर्ण पदक पाउनेलाई छनौटमै नराख्ने भनेपछि छनौट कति त्रुटिपूर्ण छ। खै एक ठाउँ मात्रै होइन, धेरै ठाउँमा सच्याउनु पर्ने थुप्रो कुराहरू छन् हाम्रा।
विभिन्न खेललाई हामीले खेलको रूपमा, हाम्रो दृष्टिकोण साँघुरो होइन, राष्ट्रिय हुनु पर्यो, सङ्कीर्ण होइन, फराकिलो हुनु पर्यो। र हामीले देश विकासलाई समग्रतामा बुझ्नु पर्यो। देश विकास पूर्वाधारहरूको विकास हुनु पर्यो, बाटाको रेलको विकास हुनु पर्यो, हवाई जहाजको विकास हुनु पर्यो, विद्युतको विकास हुनु पर्यो, दूरसञ्चार कम्युनिकेसन क्षेत्रको सञ्चार क्षेत्रको विकास हुनु पर्यो, आइटीको विकास हुनु पर्यो, आइटीमय अब IT रिभोल्युसनतिर जानु पर्यो देश विकासमा। सँगसँगै हामीले कृषिमा विकास गर्नु पर्यो, कृषिको आधुनिकीकरण वैज्ञानिकीकरण गर्नु पर्यो, त्यसलाई आजको विज्ञान प्रविधिलाई कृषिमा प्रयोग गर्नु पर्यो, त्यसको प्रयोग गर्नु पर्यो। त्यसलाई आधुनिक बिउ बिजन, उन्नत जातको बिउ बिजन किसानले पाउनु पर्यो, सस्तोमा उपयुक्त मलखाद किसानले पाउनु पर्यो, सरकारबाट माटो परीक्षण लगायतका प्राविधिक सहायताहरू पाउनु पर्यो। पेस्टिसाइड होइन, अलिक अर्ग्यानिक टाइपका कीटनाशक।